Hello viewers, welcome back on my YouTube channel. It's me Suman. You are watching me on my YouTube channel Civil Engineer Purbeli. र आजको भिडियोमा चाहिँ हामीले के गर्न आइरहेको छौँ भन्दा Diploma in Civil Engineering second semester अर्थात् फर्स्ट इयर सेकेन्ड सेमिस्टरको हामीले चाहिँ के लिएको छौँ आज भन्दा चाहिँ एप्लाइड मेकानिक्स हो। एप्लाइड मेकानिक्सको आज हामीले सुरुमा चाहिँ के छ, न्यू सिलेबस अनुसार हामीले यसको के लिएको छौँ, आजको सिलेबस लिएको छ हो। कुन च्याप्टरमा कति मार्क्स आउँछ र के के क्वेसनहरू आउँछ भन्ने हामीले सुरुमा त्यो डिस्कस गर्छौँ भने त्यसपछि हामीले यस पछाडिको नेक्स्ट भिडियोमा चाहिँ हामीले यस च्याप्टर सम्बन्धी जुन च्याप्टर छ नि, यो च्याप्टर सम्बन्धी हामीले यसको एक्सर्साइजहरू गर्नेछौँ भने त एक्सर्साइज अर्थात् यहाँबाट आउन सक्ने खालको इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ है। अलमोस्ट धेरै एक्सर्साइज गर्छौँ भने एउटा दुइटा क्वेसनको चाहिँ हामी एक्सर्साइज गर्दैनौँ। भनेपछि च्याप्टर टूमा छन् हाम्रो, च्याप्टर टूमा इक्विलिब्रियमहरू भनेको छ नि, इक्विलिब्रियममा इक्विलिब्रियम अनि त्यसपछि च्याप्टर थ्रीमा यहाँनिर च्याप्टर थ्रीबाट हामीले धेरै क्वेसनहरू गर्दैनौँ। यहाँ हामीले यहाँबाट के भन्छ एक्सर्साइजको क्वेसनहरू गर्दैनौँ, इक्जाम्पल क्वेसनहरू गर्छौँ। जुन चाहिँ इक्जाम्पल भएको क्वेसनहरू चाहिँ इक्जामको लागि एकदम नै इम्पोर्टेन्ट क्वेसन हुन्छ। एक्सर्साइजमा भएको क्वेसनहरू चाहिँ इक्जामको लागि आउँदैन, किनभने तिनीबाट अलिक धेरै हार्ड टाइपको छ, विद्यार्थीहरूलाई त्यस्तो खालको क्वेसन सोध्दैन, अहिलेसम्म सोधेको छैन। त्यस कारणले हामीले मोडल सेटबाट पनि हामीले त्यसो यही च्याप्टरहरू सम्बन्धी सोधिएको क्वेसनहरू सल्भ गरेर म तपाईँहरूलाई हालिदिनेछु है। तपाईँहरू जुन यो पढ्नुहुन्छ, यो पढेर चाहिँ इक्जामको लागि एकदम नै तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनेछ, इक्जाममा तपाईँहरूले पास गराउनेछ। त्यही गरेर हामीले यो चाहिँ पढ्नेछौँ आज। म चाहिँ बुक हेर्न सक्नुहुन्छ, एप्लाइड मेकानिक्स मसँग यो बुक छ है, तपाईँले हेर्न सक्नुहुन्छ। एप्लाइड मेकानिक्सको बुक देखिराख्नु भएको छ। Text Applied Mechanics for Diploma in Civil Engineering first year second semester. Writer को हुनुहुन्छ? डक्टर हरि राम पराजुली हुनुहुन्छ भने अर्को इन्जिनियर सुदन नेउपाने हुनुहुन्छ है त। यो न्यू एडिसन्स बुक हेर्न सक्नुहुन्छ तपाईँले है। यो राइटरको बुक एकदम राम्रो छ है। इक्जाम्पलहरू पनि यहाँ दिइसकेको छ। अथरहरू हुन्छ हरिराम पराजुली र इन्जिनियर सुदन नेउपाने। उहाँहरूको यो के भन्छ पब्लिसर एन्ड डिस्ट्रिब्युटर हेरिटेजको बुक है त। Heritage publisher and distributor यो हेरिटेजको बुक हो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो बुक एकदम राम्रो छ। यो बुकहरू पढाइ भइरहेको छ, हामीले चाहिँ यो बुकहरू पढेर आएका थियौँ पहिले पनि है। यो बुकहरू एकदम राम्रो छ है त। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ करिकुलमहरू दिएको छ, प्रत्येक च्याप्टरहरू राम्रोसँगले दिएको छ, इक्जाम्पलहरू पनि एकदम राम्रो छन् यिनीहरूमा यहाँ दिएका। म तपाईँहरूलाई यहीबाट पढाउने छु है त। जुन चाहिँ तपाईँहरूले जुन पढाइ पढ्यो भने तपाईँले मैले पढाएको नोट बनाउनु भने तपाईँहरूको लागि इक्जामलाई एकदम इम्पोर्टेन्ट हुन्छ। हामी हेरौँ त कुन कुन च्याप्टरबाट के के सोध्दो रहेछ हो त। च्याप्टर भने जम्मा हामीसँग यसमा भनेपछि कतिवटा छन् भनेपछि जम्मा आठवटा च्याप्टर छन्। आठवटा च्याप्टर मध्येमा पहिलो च्याप्टर छ Introductions, force acting on rigid particle and acting on particles and rigid body भनेको छ हो। पहिलो च्याप्टर भनेको चाहिँ इन्ट्रोडक्सन्स मात्रै छ है। त्यसको इन्ट्रोडक्सन के त फोर्स हो, फोर्सको छ है। फोर्स भनेको के हो, फोर्सको डेफिनेसन दिएको छ तपाईँलाई होइन। अनि त्यसपछि रिजिड बडी भनेको के हो, डिफर्म बडी भनेको के हो, यस्तो च्याप्टर यसको डेफिनेसनहरू छ। यो चाहिँ इक्जाममा यहाँबाट चाहिँ 9 मार्क्स आउने गर्छ है त। यहाँबाट कपालहरू पनि छ नै त योबाट। अनि त्यसपछि यसमा के हुन्छ, ट्रायङ्गल लहरू छन् है, ट्रायङ्गल ल छ, लेमिस थेरम छ। यो चाहिँ इक्जामको लागि triangle law, Lami's theorem, parallelogram theorem है, जुन चाहिँ इक्जामको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू। यो चाहिँ के भन्छ Lami's theorem, parallelogram law, triangle law चाहिँ इक्जाममा एकदम सोधिरहेको क्वेसन हो। यहाँबाट सोध्यो भनेको त्यस्तै मात्रै क्वेसन हुन्छ, धेरै सोध्दैन। यसबाट प्रायः भनेको सधैँ इन्ट्रोडक्सन च्याप्टरबाट चाहिँ सधैँ के आउँछ तपाईँलाई 9 मार्क्सको क्वेसन आएको हुन्छ। यहाँबाट चाहिँ प्रायः अलमोस्ट थ्योरी आएको हुन्छ है त, थ्योरी मात्रै आएको हुन्छ। योबाट चाहिँ पहिलो च्याप्टरबाट तपाईँहरूलाई न्युमेरिकल हिसाबहरू आउँदैन। अनि दोस्रो च्याप्टर छ के त इक्विलिब्रियम भन्ने छ है। इक्विलिब्रियममा चाहिँ टोटल 12 मार्क्सको क्वेसन आउँछ। यो 12 मार्क्सको क्वेसनमा तपाईँले के भन्छ इक्विलिब्रियममा रिजल्टेन्ट फोर्सहरू होइन, समेसन एफएक्स लगाएर होरिजेन्टल फोर्स, समेसन एफवाई लगाएर भर्टिकल फोर्स, अनि मोमेन्टहरू तपाईँले यहाँबाट निकाल्नुपर्ने हुन्छ। भनेपछि यहाँबाट अनि त्यसलाई रिजोल्युसन्स पनि गर्नुपर्ने हुन्छ हो। फोर्सहरू रिजोल्युसन्स गरेर दिएको हुन्छ। यहाँबाट 12 मार्क्स क्वेसन आउँछ। साथसाथै यहाँबाट एउटा भेरिगन थ्योरम पनि कोही बेला क्वेसन आउँछ है। भेरिगन थ्योरम पनि आइरहेको हुन्छ, थ्योरी पनि आउँछ, न्युमेरिकल पनि दोस्रो च्याप्टरबाट चाहिँ आउँछ। अलमोस्ट यहाँबाट तपाईँहरूलाई थ्योरी न्युमेरिकलै आउँछ है त। यसको पनि तपाईँहरूलाई सजिलो छ, एकदम सिकाइहाल्छ। अनि फ्रिक्सन्स भन्नेबाट पनि जम्मा 6 मार्क्सको क्वेसन आउँछ हो। यहाँबाट फ्रिक्सनबाट सधैँ न्युमेरिकल भन्दा पनि यहाँबाट थ्योरी नै आइरहेको हुन्छ अलमोस्ट। यहाँबाट न्युमेरिकल आएको पनि हामीले सल्भ ट्राई गर्नेछौँ है। अनि त्यसपछि अर्को चाहिँ युनिट 4 छ हो। युनिट 4 भने चाहिँ मैले सबै युनिट युनिट लेखेँ, यहाँ सबै च्याप्टर लेखेको छ है क्वेसनमा। च्याप्टर भनौँ च्याप्टर फोरबाट अब के च्याप्टर फोर भयो center of gravity CG and centroid axis भनेर, सेन्ट्रोइड एक्सिस भनेर छ हो। 6 मार्क्सको मात्रै आउँछ। यहाँबाट चाहिँ के आउँछ त भन्दा त सेन्टर अफ ग्राभिटी सिजी निकाल भनेर आउँछ हो। सिडी अब मोमेन्ट अफ इनर्सिया के को रेक्टेङ्गलको ट्रायङ्गलको निकाल भनेर त्यो मात्रै आइरहेको हुन्छ हिसाबमा। अनि रेक्टेङ्गल फिगर दिएर त्यो फिगरबाट पनि I axis why axis निकाल भनेर मोमेन्ट अफ इनर्सियाहरू निकाल भनेर पनि आइरहेको हुन्छ यहाँबाट।
अनि प्रायः अलमोस्ट के भन्छ, सेन्टर अफ ग्राभिटी, रेक्ट्याङ्गलको सेन्टर अफ ग्राभिटी निकाल भने 6 मार्क्समा सधैँ थ्योरी नै आउँछ। यो च्याप्टरबाट चाहिँ सेन्टर अफ ग्राभिटी च्याप्टर 4बाट चाहिँ थ्योरी मात्रै आइरहेको हुन्छ भने अब हामी जान्छौँ युनिट 5 मोमेन्ट अफ इनर्सिया। भनेपछि मोमेन्ट अफ इनर्सिया भनेको के हो है, यहाँबाट मोमेन्ट अफ इनर्सियाको इन्ट्रोडक्सन पढ्छौँ हामीले। भनेपछि मोमेन्ट अफ इनर्सिया 9 मार्क्सको क्वेसन आउँछ यहाँबाट। अनि हामीले यो च्याप्टरमा चाहिँ के हुन्छ, मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने, रेक्टेङ्गलको कसरी निकाल्ने, ट्रायङ्गलको कसरी निकाल्ने, सर्कलको कसरी निकाल्ने, हामीले यो च्याप्टरमा डिस्कस गर्छौँ र निकाल्छौँ पनि। यहाँबाट न्युमेरिकल पनि आउँछ, थ्योरी पनि आउँछ। न्युमेरिकल थ्योरी दुइटै आएको हुन्छ है क्वेसनबाट चाहिँ। तपाईँले अलमोस्ट अहिलेसम्म चाहिँ न्युमेरिकल सोधिरहेको हुन्छ, 8 मार्क्सकै सोधिन्छ, 10 मार्क्सको पनि सोधिन्छ। भनेपछि अब अर्को छ एनालाइसिस अफ युनिट 6मा एनालाइसिस अफ स्ट्याटिकल्ली डिटर्मिनेन्ट बिम भनेको छ। बिमको डिटर्मिनेन्ट र इनडिटर्मिनेन्ट, कोलमको डिटर्मिनेन्ट इनडिटर्मिनेन्ट छ जम्मा। यहाँ भनेको चाहिँ हामीले कति 3 मार्क्सको मात्रै छ। यहाँबाट डिटर्मिनेन्ट इनडिटर्मिनेन्ट भनेपछि यहाँबाट के हुन्छ, थ्योरी मात्रै आउँछ है। त्यसको थ्योरीको पनि फर्मुला छ है, लेख्नुपर्ने डिटर्मिनेन्ट इनडिटर्मिनेन्ट फर्म लेख्नुपर्ने। अलिकति हिसाब पनि आयो भने पनि 3-4 मार्क्सको आउँछ, धेरै आउँदैन। यहाँबाट सर्ट नोटमा पनि आउँछ, लङ नोट लङमा क्वेसनमा पनि आउँछ। यहाँबाट पहिलोबाट पनि लङमा पनि आउँछ, सर्टमा पनि आउँछ, दुइटैमा आउन सक्छ है त। यसै केही छैन। स्ट्याटिकली डिटर्मिनेन्ट भनेको के हो, स्ट्याटिकली अनडिटर्मिनेन्ट भनेको के हो, डिटर्मिनेन्ट भनेको के हो, यो त्यहीबाट त्यति मात्रै आउँछ यो क्वेसनबाट। भनेपछि अरू केही छैन। भनेपछि अब अर्को युनिट छ है त हामीसँग। अब 6सम्म गइछ भने 7 युनिटमा चाहिँ के छ त भनेपछि 7 युनिटको हामीले डिस्कस गर्छौँ है त है। अब 7 नम्बर युनिटमा हामीले हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्छ है के छ 7 युनिटमा, axial force, shear force and bending moment भनेपछि 9 मार्क्सको छ है त। यहाँ axial force, shear force and bending moment भनेको छ, 9 मार्क्सको भनेर क्वेसन गरेको छ, तर यहाँबाट 16 मार्क्सको क्वेसन आउँछ हो। के गर्दै यहाँबाट एक्जियल फोर्स निकाल्नुपर्छ, सेयर फोर्स निकाल्नुपर्छ, बेन्डिङ मोमेन्ट निकालेर यसको फिगर बनाएर अनि shear force diagram, bending moment डायग्रामहरू पनि निकाल भनेर यो क्वेसनबाट आएको हुन्छ। यो चाहिँ जुन तपाईँले रेक्टेङ्गल, ट्रायङ्गल, युडिएल, युभिएल दुइटै एप्लाइड भएको फोर्सहरू हुन्छ, लागेको फोर्सहरू हुन्छ। तपाईँले सायद पढिसक्नु पनि भएको छ होला, सायद छैन भने पनि म तपाईँहरूलाई पढाउने छु, एकदम सजिलो। अनि सेयर फोर्स निकाल्ने राइट लेफ्टबाट गर्दा पनि हुन्छ, सेक्सन लिएर गर्दा पनि हुन्छ हो। अनि बेन्डिङ मोमेन्टहरू निकाल्नु पर्ने, सबै निकाल्नु पर्ने हुन्छ। अलमोस्ट यो च्याप्टर चाहिँ भनेको सबै युनिट 7मा हुन्छ। युनिट 7मा चाहिँ प्रायः यहाँ 9 मार्क्स लेखे पनि 16 मार्क्सको क्वेसन एउटै क्वेसन आइदिने हुन्छ हो। प्रायः 16 मार्क्सको क्वेसन आइ पनि रहेको छ यहाँबाट, तपाईँहरूले मोडलमा पनि हेर्न सक्नुहुन्छ। भनेपछि यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो, यसलाई चाहिँ हामीले ध्यान दिएर पढ्नुपर्ने हुन्छ है। तपाईँहरू सबै एकदम सजिलो पनि छ। यसमा चाहिँ के हुन्छ त, shear force diagram, bending moment diagram बना भनेर कोही बेला 4 मार्क्समा क्वेसन मात्रै पनि आइसक्छ होइन, 4 2 3वटा क्वेसन थ्योरी पनि आइन्छ, न्युमेरिकल आउँछ। न्युमेरिकल 16 मार्क्सबाट फिक्स हो है यो च्याप्टरबाट। अनि अर्को के छ त युनिट 8मा analysis of statically determinate plane truss भनेको छ। यो चाहिँ ट्रसको क्वेसन हो, योबाट पनि ट्रसबाट न्युमेरिकलै आउँछ, सधैँ न्युमेरिकलै आउँछ ट्रसबाट। टाइप्स अफ ट्रस, ट्रसको न्युमेरिकल हुन्छ। एक दुईवटा क्वेसन पनि तपाईँहरूलाई हेर्न सकौँ हेर्नु त। मैले तपाईँहरूलाई भनेको थिएँ नि, जुन यहाँ बुकमा पनि एउटा दिएको रहेछ है, ट्रसबाट भन्न सक्नुहुन्छ है। ट्रसबाट सोधेको क्वेसन युनिटबाट हो, यो ट्रसको फिगर हो। भनेपछि कति 10 नम्बर आइरहेछ ट्रसबाट, एउटै क्वेसन 10 मार्क्सको आउँछ हो। यसलाई रिजोल्युसन गर्ने अनि त्यसको निकाल्ने पर्ने भनेपछि के निकाल्नु भनेपछि यसले दुईतिर हिन्ज भनेको छ भने यसको निकाल्नुपर्छ, कुन पोइन्टमा कति सपोर्ट लागेको छ भनेर। अनि मैले भने चाहिँ draw shear force and bending moment diagram of given beam भनेपछि गिभन बिमबाट हेर्नु त 16 मार्क्सको क्वेसन सधैँ आउँछ यहाँबाट। मैले भने 16 मार्क्सको क्वेसन 7 नम्बरबाट एभ्री इयर 16 मार्क्सको क्वेसन सोधेकै हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यहाँबाट तपाईँले गर्नुभयो भने अरू हल्का फुल्का गरेर पनि पास हुन्छ। यहाँ पनि सोधेको छ है, 10 मार्क्समा सोधेको छ, अरू थ्योरीमा पनि सोधेको होला यसको। यहाँ पनि सोधेको छ है 6 मार्क्समा, 10 मार्क्समा, 16 मार्क्सको क्वेसन प्रत्येक वर्ष 16 मार्क्सको क्वेसन चाहिँ हाम्रो युनिट 7बाट आएको नै हुन्छ। त्यही भएर यो युनिट 7 यहाँ 9 लेखेको पनि मैले 9 लेखेको छु, तर यहाँबाट के हुन्छ त 16 मार्क्सको क्वेसन एभ्री इयर 16 मार्क्सको क्वेसन युनिट 7बाट आएको हुन्छ। Shear force, bending moment, axial फोर्सबाट यो हामीले पढ्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट यो जान्नुभयो भने के हुन्छ त 16 मार्क्स यहाँबाट तपाईँले कन्फर्म ल्याउन सक्नुभयो भने अरू च्याप्टरबाट पनि अब 16 मार्क्स त हो, तपाईँले थ्योरी गर्नुहुन्छ, अलिकति न्युमेरिकलहरू गर्नुहुन्छ, अरूको गरेपछि तपाईँको पास मार्क्स स्योर 100% तपाईँले ल्याउनु सक्नुहुनेछ। सुरुमा अब थ्योरी कस्तो कस्तो आउँछन् त्यो थ्योरीहरू पनि म तपाईँहरूलाई बनाउने छु। सुरुको भिडियो भनेको हाम्रो थ्योरीमै जान्छ, पहिलो च्याप्टरबाट हाम्रो थ्योरी नै आउने हो। त्यस कारणले म पहिलो च्याप्टर लङ क्वेसनमा सर्ट क्वेसनमा थ्योरीमा आउँछ, त्यही पढाउँछु है तपाईँलाई। म त्यसमा के के पढाउँछु भने सुरुमा लेमिस थ्योरम पढाउँछु तपाईँहरूलाई, अनि ट्रायङ्गल ल, अनि प्यारालोग्राम ल, भेरिगन थ्योरमहरू तपाईँहरूलाई म पहिलो च्याप्टरबाट पढाउँछु, त्यति नै हो है। अब त्यसको सानो डिफिनेसनहरू तपाईँहरूले बुकमा लेखिसक्नु भएको छ, त्योबाट पढिहाल्नुहुन्छ है त। जुन इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट क्वेसनहरू गराउँछु म तपाईँलाई है त।
साथसाथै अब भोलिबाट हाम्रो भिडियोमा चाहिँ के हुन्छ, एप्लाइड मेकानिक्सको भिडियो पनि आउँछ। त्यस कारणले गर्दा तपाईँको साथीहरू सबलाई इन्फर्म गराइदिनु होला है। सबै साथीहरूलाई सेयर गरिदिनु होला भिडियो, अनि सब र लाइक कमेन्ट गर्न पनि नभुल्नु होला। यदि कुनै च्यानलमा कुनै नयाँ साथीहरू हुनुहुन्छ भने उहाँहरूले पनि सेयर गर्नु होला साथीहरूलाई र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much for watching my YouTube channel.